जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रङ्गनाथमातरं मुनिं लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यतीन्द्रप्रणवं वन्दे रङ्गदामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने। गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्रिपुमदकं वादिसिंहाय भक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलसिद्धवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं नरसिंहार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो यो नारायण परं
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण परागतिः।
नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। शुकदेव महाराज भन्नुहुन्छ, परीक्षित राजालाई उद्देश्य गरेर भन्नुहुन्छ, सत्यम समीक्षाब्ज भयो नखेन्दुवीर भवो नखेन्दुवीर हृत के क्या हतस्वधामा द्युतिरावृतोभ्यगात मरीचि मिश्रा ऋषयो बृहद्व्रताः सनन्दनाद्या नरदेव योगिनः। हे नरदेव, हे परीक्षित राजन, अब त्यस्तो भएपछि समीक्षा अब्जभव, अब अब्जभव, अप भनेको कमल, पानी, ज भनेको कमल, त्यो कमलबाट भव भनेका जन्मेका को हुन्? ब्रह्माजी। अब ब्रह्माजी अब सत्यलोकमा पुग्यो, भगवानको चरण कस्तो प्रकारले पुग्यो? नखेन्दुभेर हतस्वधामा द्वितीय आवृत अभ्यगात। अब भगवानको चरणारविन्दको नङ भनौँ, नाखुनको चाहिँ द्युति भनेको त्यो प्रकाशले हत भनेको नाश भएको छ, स्वधामा आफ्नो सत्यलोक पनि फिका पर्यो छैन। अब एकदम उज्जवल थियो, भगवानको नङबाट उत्पन्न भएको त्यो ज्योतिले धाम द्युति, अब त्यो सबै प्रकाश भगवानको चरणारविन्दको त्यो नाखुनको चाहिँ ज्योतिले ढाकिदियो। अनि द्युति आवृत, त्यस्तो छवि व्याप्त हुँदा छँदा, आवृत भएका छँदा ब्रह्माजी अभ्यगात समीपमा आउनुभयो भगवानको। मरीचि मिश्रा ऋषय बृहत्व्रता, ठुल्ठुलो व्रत गर्नेवाला ऋषि मुनिहरू। मरीचि मिश्रा ऋषय भनेको जितेन्द्रिया, इन्द्रिय जित्नेवाला ऋषि मरीचि मिश्रा आदि गरिएका सनन्दनादि, अब ती योगिन योग सिद्ध भएका, योगले सिद्ध भएका सनन्दनादि, ऊर्ध्वरेता नैष्ठिक ब्रह्मचारी सनकादि ऋषिहरू ती सम्पूर्ण अव्यया अब त्यहाँ आउनुभयो भगवानको दर्शनको लागि। अब त्यति मात्रै नभएर को को आए, के के भयो फेरि? वेदोपवेदा, वेदले पनि मूर्ति धारण गर्नुभयो, उपवेद चारै वेद गर्दा हुँदै 8वटा भए त्यहाँ वेद र उपवेद। अनि नियम आदि गरिएका ती साधनहरू अन्वितायुक्त भएर यमादि, अब तर्कशास्त्र, इतिहास, साङ्ग अङ्गले सहित भएका चाहिँ पुराण संहिताहरू यी ए अपरेच अरू अरू योग समीर दीपित ज्ञानाग्निना, योगबाट योगरूपी समीर भनेको वायुले बालेको, दीपित भनेको बालेको ज्ञानरूपी अग्निद्वारा रन्धित कर्म कल्मषा, रन्धित भनेको दग्ध जलाएको छ, कर्म भनेको प्रारब्ध, जति कर्महरू पापहरू नष्ट भएका यस्ता शुद्ध उहाँहरू पनि अब आउनु भएर भगवानको चरणारविन्दमा साष्टाङ्ग यत स्मरणानुभावतः, जुन भगवानको स्मरणको अनुभावले प्रेमद्वारा नै अब भवन्तिरे अब नमस्कार गरे। अकर्मकम धाम, कर्मले पाइ नसक्ने त्यो धाम स्वयम्भुवम धाम गता प्राप्त भए तिनीहरू सबै त्यहाँ भगवानको दर्शन, चरणारविन्दको सेवा। अथ अनन्तरम अङ्ग्रहे प्रोन्नमिताय विष्णु, अब विष्णु भगवान वामदेव भगवानको, वामन भगवानको अब प्रोन्नमिताय उच्चा भएको त्यो छ पाउ माथि माथि, अङ्ग्रहे प्रोन्नमिताय अङ्ग्रहे, अब त्यस्तो पाउमा अब के गरे त भन्दा पद्मभव अर्णोदकम उपाहरत। पद्मभव भनेको ब्रह्माजीले अर्हण उदकम सेवा गरिने पाउ धुनेवाला जो उदकम भनेको पानीले अनि पाउ पखार्नुभयो, उपहारत पूजा गर्नुभयो भक्त्या समर्च्य सम्यक अर्च्य अर्च पूजाया राम्रो प्रकारले पूजा गरेर अब कस्ता प्रकारका शुचिस्रवा यन्नाभि पङ्केरुह सम्भव, अब शुचिस्रवा भएका अर्थात् शुचि भनेको शुद्ध कीर्ति भएका छँदा यन्नामभि पङ्केरुह सम्भव, अब नामबाट चाहिँ अनि समभ्यर्च्य त्यहाँ पूजा गरे भगवान् केशवाय नमः नारायणाय नमः इत्यादि नामद्वारा। अब पङ्केरुह सम्भव भनेको कमलबाट उत्पन्न भएका छँदा ब्रह्माजीले स्वयं समभ्यर्च्य पूजा गरेर अनि कमण्डलुमा जल ल्याउनु भएको छ। अब सेवा गर्नको लागि, धुनको लागि, चरण लिनको लागि। धातु कमण्डलु जलम तत् उरुक्रमस्य पादावने जन पवित्रतया नरेन्द्र, हे नरेन्द्र पवित्र भएको त्यो अवनेजन, अवनेजन भनेको चरण पखाल्नेवाला, शुद्ध बनाउनेवाला, णिजिर शौच पोषण यो अवनेजन भनेको अब उपसर्ग। त्यस कारणले अब त्यस्तो प्रकारको अब जल लिएर कमण्डलुमा लगाएर भगवानको चरण अब पवित्रतया, कति पवित्र भयो त त्यो पवित्र। अब त्यसबाट के भयो त? बुधबाट झरिन् अब स्वर्धुनी, अब गङ्गाजीको उत्पन्न भयो अभूत, अब गङ्गाजी प्रकट हुनुभयो त्यो जलको बिन्दुबाट, कमण्डलुबाट अलिकति गिर्यो अनि त्यसबाट चाहिँ फेरि गङ्गाजी प्रकट हुनुभयो स्वर्धुनी अभूत। अब ती स्वर्धुनी भनेकी ती गङ्गाजी, नभसी भनेको आकाशमा सा निपतती, अब गिर्दी छँदै फेरि स्वर्गतिर आउनु पर्यो नि निमार्ष्टि। अब तपोलोक जनलोक इत्यादि पवित्र पार्दै पार्दै लोकत्रयम भगवतः लोकत्रयम, अब यो तिनै लोकलाई पवित्र दिनेवाला भगवानको विशदा कीर्ति भयो। अब कति शोभा, कति सुन्दर, कति निर्मल रूप भएको कीर्ति भयो त्यो गङ्गाजी प्रकट हुँदा भगवानको कीर्ति त्यस्तो भयो। अब यहाँ
मार्ष्टि यो मृदु शुद्ध।
मृदु शुद्ध मार्ष्टि, मार्ष्टि मृष्ट मृदन्ती हो, त्यस्तो हुन्छ नि त मृदु शुद्ध। अब ब्रह्मादय लोकपाल लोकनाथ, लोकका नाथ भएका ब्रह्मादि देवताहरू अब समादृता एकत्रित भए। अब स्वनाथ आयो, भगवान आफ्ना नाथ हुन् नि त, भगवान त नाथ पो त। अब ब्रह्मादिका मात्रै होइनन्, हाम्रा सबै प्राणीहरूका भगवान नाथ हुन्। नाथ्रे नाथ्रे यहाँ चिया उपतापै पर्यस्यसु, त्यतिलाई कह्यो है नाथ। नाथ भनेको पतिलाई पनि नाथ हुन्छ, ऐश्वर्य दिने जो हो त्यसलाई नाथ भनिन्छ। अब त्यसलाई फेरि पूजा गरिने जो हो त्यसलाई नाथ भनिन्छ। फेरि नाथ भनेको जे जे मागो त्यही त्यही दिनेलाई नाथ भनिन्छ। त्यस्ता प्रकारका भगवान स्वनाथाय, ती सबैका नाथ भगवान। अब सानुगा बलिम आजहरू, सानुगा फेरि कहाँ त्यो सबै अनुसहित अब त्यहाँ आएर संक्षिप्तात्मा विभूतये, अब आफ्नो ऐश्वर्यको वृद्धिको लागि बलिम आजहरू समर्पितवन्तः। बलिम भनेको पूजोपचार, पुरस्कारहरू, पूजा सामग्री। बलिम भनेको अब पूजाको उपहार भनौँ, अब बलि त्यो भनौँ। आजहरू समर्पितवन्तः, समर्पण गरे भगवानलाई। अब के गरे? तोयै समर्है स्रग्भी दिव्य गन्धानुलेपनैः धूपैर्दीपै सुरभिभिर लाजाक्षत फलाङ्कुरैः। यस्तोबाट तोयै पानीबाट अब कस्ता थिए? स्रग्भी समर्हणै पूजा गर्नमा योग्य भएको चाहिँ स्रग्भी, अब माला सुन्दर सुन्दर दिव्य गन्ध, अब एकदम बासनाले युक्त भएको, अब बासनाले युक्त भएको कस्तुरी इत्यादि जो त्यस्ता प्रकारका सुगन्धित द्रव्यहरू अनुलेपनै लेपन गरे भगवान। धूपबाती दीपै धूपै सुरभिभि, फेरि त्यस्तै होइन कि सुरभिभि भनेका सुगन्धियुक्तै भन्नु पर्यो, सुगन्धिले युक्त भएका त्यस्ता प्रकारले। अब यति मात्रै कहाँबाट लाजा, लाजा अक्षता फल अङ्कुर भनेको दुबाको अङ्कुर, कुशको अङ्कुर, जस्तै जौको अङ्कुर पनि यहाँ आउँछ, त्यस्तो अङ्कुरहरू सहित भएर भगवानको। त्यति मात्रै नभएर स्तवनै स्तुति वन्दना स्तुतौ, स्तुति के गरे? स्तवनै वैदिक मन्त्रहरूबाट जय शब्दैश्च, फेरि जय शब्द शङ्खध्वनि इत्यादि जय जयकार लगाए। तद्वीर्य महिमाङ्कितैः, अब भगवानका स्तुति कस्ता? तद्वीर्य भगवानको पराक्रम, भगवानको तेजको महिमाले अङ्कितैः चिन्हितैः, चिन्हित भएका यस्ता प्रकारका अब उहाँ भगवानको स्वागत गरे। नृत्य वादित्र गीतैश्च शङ्खदुन्दुभि निस्वनैः, फेरि नृत्य गान गर्न लागे, वादित्र बजाउन लागे, गान गर्न लागे कतिले, शङ्खध्वनि दुन्दुभि यस्ता प्रकारले। अब निस्वनैः निशेषेण स्वनै, अलिअलि मात्रै होइन राम्रो मिलाएर ध्वनि त्यस्तो बाजा गाजा भगवानलाई उत्सव गरे। त्यतिखेर के गर्नुभयो? जामवान ऋक्ष राजस्थु। अब जामवान पनि कहाँबाट चाहिँ के गरे? अब ती पनि हडबडको साथमा मनोजब जामवान, मन जति छिटो कुद्छ त्यसरी पो आइपुगे त ऊ पनि त्यहाँ नाच्न गाउन। विजयम दिक्षु सर्वासु, दिक्षु यो स्त्रीलिङ्ग भयो, दिक्षु दिक् शब्द, अनि सर्वासु त्यो स्त्रीलिङ्ग भयो, सर्वासु दिक्षु विजय महोत्सवम ठुलो उत्सव अघोषयत। उत्सव भने क्या हो? यज्ञ। सब भनेको यज्ञ, उत भनेको उत्कर्षेण सब यज्ञ, भगवानको पूजा सम्बन्धी यज्ञ, यज्ञ सब धरो याग उत्सव। सब भनेको उत भनेको उत्कर्षेण सब यज्ञ,
उत्कृष्ट सभा उत्सव।
उत्कृष्ट सब। कसरी सब भयो? कुन धातुदेखि? सुङ प्राणी प्रसवे। अब त्यस्ता यज्ञ भनौँ न, भगवानको पूजालाई नै यज्ञ माने। अघोषयत, अब त्यहाँ एकदम घोषित भए भगवानका बाजा गाजा इत्यादि। महिम सर्वाम हृताम दृष्ट्वा अब त्रिपद ब्याज याचेया। अब देखे है ती अब बलिराजाका चाहिँ असुरहरूले के देखे? महिम सर्वाम हृताम दृष्ट्वा देखे। अब त्रिपद ब्याज याचेया, तीन पैरको नापीले त्यो एउटा ब्याज हो। अब त्यो ब्याज भनेको छल हो, त्यो छलले चाहिँ सर्वस्व गरे यिनले। यो कस्तो चाहिँ कप्टी कहाँबाट आयो यो बाहुन भने नि त ती असुरहरूले। अब स्वभर्तु अब दीक्षित हेर उनीहरूले भन्न लागे, के भने अब दीक्षितस्य स्वभर्तु, दीक्षामा बसेका, पूजामा यज्ञमा बसेका दीक्षित भएर देखेर चाहिँ यो एउटा केटो बाहुन कहाँबाट आएर अब यसले चाहिँ सर्वस्व गर्यो भने अब के गरौँ साथी हो। अमर्षिता एकदम रिसले चुर भए असुरहरू। असुर भनेको प्राणेशु, रमन्ते इति असुरा, रमणा गर्ने, आफ्नै जिउलाई मात्रै पालन गर्नमा रमणा गर्ने असुर। अब त्यस्ता असुर भनेको प्राण हो, असुर भनेको शरीरै हो। अब यस्तो प्रकारका भन्दा हुँदै असुरा। अब तिनीहरूले भने के भने, आऊ साथी हेर बा, अयम ब्राह्मण बन्धु, यो त ब्राह्मणको भेष धारण गरेर आएछ नि, यो विष्णु मायावी नामबर, विष्णु नै हो यो मायावीहरूको चाहिँ श्रेष्ठ, यो मायावामा श्रेष्ठ भएको यो ब्रह्मबन्धु ब्राह्मणको रूप किन लियो यसले, यो द्विज रूप प्रतिच्छन्न। अब एउटा ब्राह्मणको रूप धारण गरेर पो आयो त। यो देवकार्यम चिकित्सती, देवताको कार्यलाई राम्रो बनाउनको लागि ऊ पक्षमा इच्छा गर्दैछ यो। अब यस्तो प्रकारले अनेन याच मानेन, यो शत्रुना, यो शत्रु हो बटुरूपिणा। अब एउटा चाहिँ बटु ब्रह्मचारीको रूप धारण गरेर यो शत्रु भएर आयो। याच मानेन अनेन सर्वस्व न ऋतम, हेर हाम्रा कस्ता अदण्डस्य भर्तु, अब न्यस्त दण्डस्य भर्तु, फेरि बरिसी भनेको यज्ञमा चाहिँ दीक्षित भएर बसेपछि दण्डसन्न केही नगर्ने, शान्त रूप गरेर चाहिँ यज्ञ गर्नेवाला। यस्तो देखेर यो छली ब्राह्मण आएर चाहिँ यस्तो गर्दैछ, सर्वस्वम न अस्माकम ऋतम, हरण गरौँ। अब हेर त सत्यव्रतस्य सततम दीक्षितस्य विशेषतः, विशेषले दीक्षित भएका। अब यस्ता दीक्षित भनेको यज्ञ डोरले बाँधेका, एन बद्धो बलि राजा इत्यादि गरेर बस्नेलाई चाहिँ यसले सत्यव्रत, फेरि कस्ता सत्यव्रत, अब सत्य प्रतिज्ञा, सत्यव्रत भनेको व्रत भनेको प्रतिज्ञा, यस्ता प्रकारको चाहिँ सतत रहनेवाला यहाँ छल गरेर फेरि कस्ता हुनुहुन्छ हाम्रा मालिक, दयावत ब्रह्मण्यस्य, हेर दयाले युक्त हुने, ब्राह्मणको सेवा गर्ने, तर अनृतम भाषितम न सक्यम भनेन, नराम्रो असत्य बोल्नै सक्दैन नि त। सत्यमा बस्नेवालालाई अब झुकियाएर यसले गर्नु गयो। अब के गरौँ, यसलाई त वध गर्नै पर्छ होला ती अरू। अब तस्मात् त्यस कारणले अस्य वधो धर्म भर्तु शुश्रूषणञ्चन ननाम अस्माकम। अब हाम्रो धर्म के हो भने भर्तु शुश्रूषणम, यी बलि राजा हाम्रा राजा हुन्, यिनको शुश्रूषणम सेवा गर्नु नै, वध गर्नु नै हाम्रो धर्म हो। अस्य वध धर्म हो। अब किनभने यसको वध गर्नु नै हाम्रो चाहिँ धर्म हो भने ती असुरहरू। यति भनेर इति आयुधानी जगृहु बले अनुचरा असुरा, बलिका अनुचर ती दैत्यहरूले अब ग्रहण गरे आयुधानी, अब यसलाई मारौँ। अब ते सर्वे वामनम हन्तुम शूलपट्टिस पाणाय, हातमा अब पट्टिस भने क्या हो, घुयेत्रो भन्छ हाम्रो चाहिँ भाषामा। घुयेत्राले परैबाट चाहिँ तन्काएर यस्तो हुन्छ नि, भट्ट छाडिदिने हो, त्यसलाई चाहिँ पट्टिस भन्छ नि, ए ग्याटिस भन्छ त्यसलाई हाम्रो भाषामा।
ग्याटिस।
पट्टिस पाणाय, हातमा ले कसैले कसैले सुलले, कसैले अस्त्र शस्त्रले, अब कसलाई वामनम हन्तुम, वामनलाई मार्नको लागि। अब वामनम भन्ने
परैबाट पो ढुङ्गा हानेर आँटेछन् असुरहरूले।
अब हेर्ने न, अब वामनम कसरी भयो त? अब वामनम शब्द कहाँबाट प्रादुर्भाव भयो? अब व्याकरणै चाहियो यहाँ पनि। वामाङ्गी भने क्या हो? वामाङ्गी भनेको सुन्दर अङ्ग भएकी स्त्रीलाई वामाङ्गी भन्छ हो। त्यस्तै वाम भनेको सुन्दर केटो, त्यस्तो वामन कति राम्रो, त्यो त देख्दै हुँदै चाहिँ छक्क पर्नु, आँखा उस्तै छन्, सबै शरीर त्यस्तै छन्, कसले देखेको थियो र दर्शन गरेको थियो र त्यस्तो व्यक्तिको? कसैले थिएन। अनि वामन अर्को कुराले वामन इव उद्बाहु रिव वामन, हामीले पढेका छौँ कहाँ? वामन भनेको पुड्के, त्यो पुड्केले माथि धेरै अल्गो मान्छेले टिप्ने फल त्यो पुड्केले सक्छ र? उफ्रिन्छ तर सक्दैन, हाँसो हुन्छ। तर अब यसलाई चाहिँ के गरौँ, हेर यसले छलेको यो बामन भयो।
खर्बो के पो छ, खर्बो र स्वस्थ बामन।
खर्बो र स्वस्थ बामन इत्यमरह, तपाईँलाई आइरहेको छ नि त, मलाई पनि।
सुन्दर सुन्दर भन्ने अर्थ चाहिँ कसरी निक्ल्यो? बामनलाई जस्तै अब त्यो उता सम्झिहाल्यो।
बामन भनेको बामाङ्गी भनिन्छ नि त स्त्रीलाई, किन बामाङ्गी भन्यो?
त्यो सुन्दर भन्ने शब्द कसरी अर्थ चाहिँ कसरी निक्ल्यो बामन?
अब हजुर
सुन्दर सुन्दर भन्ने शब्द कसरी निक्ल्यो बामनबाट?
ए बामनबाट अब यता सुन्ने, बा गति गन्ध नयो, बाम शब्द बा गति गन्ध नयो, दुईटा अर्थ छ, हामीले पढेकै हो नि त। वाति वात वान्ती, वासी वाथ वाथ, वामी वा वा वाम, हेर्दैन। अब बा गति गन्ध नयो, त्यो गन्ध भनेको चाहिँ क्या हो? सुगन्धी। अनि त्यो सुगन्धी मगमग आएपछि त त्यही हो नि त सुन्दर। धातुले बनो बाम, उता न त अब प्रत्यय भयो के भयो, अब आयो नि त बामन सुन्दर हो। त्यसो हुँदा बा गति गन्ध नयो बाम, मन प्रत्यय भयो, सर्वधातु भयो मन, उनादि सिद्धान्त। त्यसो हुँदा बाम भन्ने आयो। बाम भनेको बा गति गन्ध नयो। फेरि गति कस्तो नि, दुईटा अर्थ भयो नि त। अब एउटा पए चाहिँ सत्यलोकमा पुग्ने त्यो गति होइन र, अर्को अर्थ दोडा भयो बामको अर्थ। बा गति गन्ध नयो भन है, त्यही भयो।
कहाँबाट अलिक ठ्याङठ्याङ आवाज आयो, अलिकति त्यसलाई घटाउनु।
फोन नहाल्नु हुँदा टेर्दैन, उडाइदियो। अब आफूले खोलेर बसिएको छ त्यसैमा।
अब त्यस्तै हुन्छ, यो धेरै केटाकेटी हुन्छन्, कहीँ कहीँ के हुन्छ। अब त्यस्तै बामन हन्थौँ। अब त्यसो गरे है। बले बलि त के छ, बलेको विसर्ग पनि लोप भएछ नि त, रेप भएपछि उता राजन भएपछि। अनि बलि चाहिँ के अनिच्छा त, त्यसरी चाहिँ हुँदैन है। प्राद्रवण जात मन्य भयो, जात प्राप्त भएको छ, मन्यु भनेको रिस। अब यस्तो गरेर तर बिचरा उनी त एकदम त दीक्षित भएका ब्राह्मणलाई कति हर्षले ऊ खुसी भइरहेका, अनिच्छा त बले। अब यस्ता प्रकारले इच्छा नगरी नगरी तान अभिद्रव द्रवत दृष्ट्वा आइलागे बामनलाई दितिजानिका अनिकपान। हे नृप भन्दै हुनुहुन्छ उहाँ राजालाई, परीक्षित राजालाई। दितिजा भनेको दैत्यहरूको अनिक भनेको समुदायका सिपाहीका पान पाती रक्षा पह तान पान रक्षा गर्नेवाला ती नायकहरू सेनापतिहरू आइलागेको देखेर अनि भन्नुहुन्छ कि प्रहस्य अनुचरा विष्णु प्रतिशत यो देखेर अनि भगवान्का चाहिँ पो आएछन् त फेरि भगवान्का तिनीहरूलाई निषेध गर्नको लागि ए तिमीहरू आयौ अब भनेर रहस्य अनुचरा विष्णु हो अनुचरा, भगवान्का अनुचरहरू पनि आएर युद्ध गरे, तिनीहरूलाई प्रत्यषेधन तिनीहरूलाई हटाए, लु आओ त हाम्रो छेउमा। अब कस्ता कस्ता आए त भगवान् विष्णुका पार्षदहरू अनुचरहरू, नन्द नाउँ गरेका, सुनन्द नाउँ गरेका, जय विजय प्रबल बल यस्ता यस्ता चाहिँ कुमुद कुमुदाक्ष विश्वक्सेन पनि आउनुभएछ, पतत्री राट। अब त्यो पतत्री भनेको क्या हो? पतत्री भनेको पक्षीका राजा को हुन्?
गरुड।
गरुड हुन्। हो तिनीहरू पनि जयन्त श्रुतदेव पुष्पदन्त सात्वत नाउँ गरेका अर्का सर्वे नागायुध प्राणा हात्तीको हजार हात्तीको बल एउटामा भएका त्यस्ता। अब त्यस्ताहरू आएर अब आसुरीम चमुम ते ती भगवानका अनुचर सर्वे ते अनुचरा जग्नु हाने हन हिंसा गत्यो हनन गरे। अब जग्नु हतवन्त भने। अब हन्यमानान स्वकान दृष्ट्वा पुरुषानुचरैर्बलि। अब बलि राजा के भन्छन्, अब धेरै धेरै नोक्सान गर्न थाले, स्वकान बलिया बलिया छन्। अब ती पुरुषका अनुचरहरू के गरून् त? बारयामास सम्रब्धान, ती अब कस्ता हुन्? सम्रब्धान क्रूरान, क्रूर भएर आइलागेका थिए। बलि राजाले बारयामास हेर यसो नगर, युद्ध छाडिदेऊ किनभने काव्य शापम अनुस्मरण सन्, अब तिनै शुक्राचार्यको श्रापलाई सम्झिँदा छँदा अब उनले हटाए, नगर त्यसो हे विप्रचित्ते।
भ्रश्यसे श्रियः भनेको छैन, अचिरात् भ्रश्यसे श्रियः, तिमीलाई चाहिँ भ्रष्ट हुन्छ।
हजुर हो त्यही भयो भनेको छ। त्यसो भनेर श्राप दिएको थियो। त्यो हामीहरूको यस्तो श्राप परेको छ, तिमीहरू नगर भनेर 12 मास अब हटाए। अनि के भन्दैछन्, हे विप्रचित्ते हे राहो, त्यस्ता रहेछन्। हे विप्रचित्ते हे राहो, हे नेमे, हे नेमे वच श्रूयताम, वचन सुन, किनभने मा युद्ध त निवर्तध्वम लौट, किनभने अब किनभने काल, यो काल समय कस्तो छ, अयम अर्थ अनर्थकृत, अर्थकृत न, अर्थकृत यो हामीहरूले पार लाउँदैनौँ। अब अर्थकृत काल न, यो काल स्वरूपै हुन् भगवान्। अब कसले सक्ने काल स्वरूप, यो काललाई नाश गर्न सकिँदैन। अब यस्तो भयो, किनभने यह प्रभु सर्वभूतानाम, यी त प्रभु रहेछन् नि त। अब हेर्दा हेर्दै त्यस्ता भए, यी प्रभु हुन्, यी भगवान हुन्, समर्थ हुन्। सर्वभूतानाम सम्पूर्ण भूत प्राणीहरूको सुख दुःख पपत्ताए, सुख र दुःख दिने, नराम्रोलाई दुःख, राम्रो छ भने त्यसलाई सुख दिनुहुन्छ भगवान। किनभने नराम्रोलाई, नराम्रो काम गर्नेलाई त दुःखै दिनुहुन्छ नि, नाश गर्नेवाला यी यस्ता प्रकारका। तम न अतिवर्तितुम दैत्या पौरुषै ईश्वर पुमान, हेर यिनीहरूलाई आक्रमण गर्नु उचित छैन, दैत्य हो। पुरुषै पौरुषै पुमान ईश्वर, पुरुषार्थले के आक्रमण गर्नु र, सकिँदैन, यिनीलाई सकिँदैन, यसो नगरौँ, अब हुँदैन, सकिँदैन। अब यो न भवाय प्राक आसित, अब ननाम अस्माकम, हामीलाई त पहिले प्राक भनेको पहिले समयमा के गरौँ, यो ननाम अस्मा, अब यिनले के गरे, हामीलाई पनि त रक्षा गरेका छन् नि त। अब भवाय कल्याणाय, कल्याण गरे, हामीपट्टि लागे, हामीहरूले दैत्यलाई जित्यौँ,
दानवलाई
देवतालाई जित्यौँ भनेको छ उनले।
देवतालाई जित्यौँ।
अहिले चाहिँ अब के भयो त, देवौ कसाम अववाय, अहिले चाहिँ अब देवताहरूको पक्षमा उनीहरूलाई चाहिँ कल्याण दिनको लागि, भय निवृत्ति गर्नको लागि, भक्तको भयलाई भगाउनको लागि भगवान खडा हुनुहुन्छ। भक्तको भयलाई भगाउनको लागि भगवान खडा भइरहनु भएको छ, यस्तो भन्नु। अब अनि सएस भगवान अद्य वर्तते तद्विपर्ययम्। अब यो चाहिँ के भने सएव यिनै हुन् भगवान, ऐश्वर्यशाली, षडैश्वर्यशाली। अघि सुख दुःख पपत्तै छ नि त, भगवान भन्ने शब्द अब यहाँ आयो, कसरी भयो त भन्दा हुँदी उत्पत्तिम प्रलयञ्चैव भूतानाम आगति गतिम वेत्ति विद्याम अविद्याञ्च सवाच्यो भगवान इति हो, त्यसलाई भगवान। अहिले चाहिँ त्यता लाग्यो अर्थ, किनभने उत्पत्ति स्थिति पालन गर्ने, सुख र दुःख दिने, त्यो मायाले घुमाइदिने, जस्तो कर्म गरेको छ त्यही अनुसारले फल दिने भगवान हो। अब त्यता लगे,
यसले भगवान भनेर भगवान्लाई नभनेर यसले काल स्वरूप भगवान्लाई काल भगवान
काल स्वरूपै हुन् नि त भगवान। अनि पो
हुन त उही हो, हुन त वस्तु त उही हो।
वस्तु उयो हो, तर उनले जाने नि त बलिले। अब त्यत्रो देख्दा पनि नजान्नु त के हो, कत्रा कत्रा ऋषिमुनि आए, अब आश्चर्य परे। एउटा सानो बालक थियो, कत्रो भयो, कहाँ पुग्यो, ब्रह्माजी पनि मन्टे, अब सबै सनकादि ऋषिहरू भनेपछि त अब देख्दैछ नि त, सामान्य देख्दैछन् बलि राजाले। अनि हो त्यसो हुँदा अब यस्ता हुन्। अब बलेन सचेर बुद्धिया, अहिले त दुर्गै मन्त्र सदादेवी, औषधादेवी दुर्गा भनेको चाहिँ अब किल्लाबाट पनि बुद्धिबाट पनि सचिवै के उपाय सचिवै अमात्य भवती, मन्त्रीसँग सल्लाह गरेर पनि हुँदैन, बल धारण गरेर पनि हुँदैन। सामादेवी उपाय छ, यो यस्तो प्रकारको यो भगवान कालरूप हुन्। जन कालम न अत्यति, काललाई जित्दैन कसैले भन्छ। अब भवद्भिर्निर्जिता हेते बहुसो अनुचरा हरे। अब यहाँ त के भने भवद्भिर तिमीहरूले एते हरे अनुचरा बहुस निर्जिता, अब धेरै त जित्यौ नि त, पहिले पहिले कति कति जित्यौ, भागे उनीहरू कहाँ कहाँ पुगे, तर अहिले त्यो काल सक्दैनौ, केही उपायले पनि लाग्दैन। अब किनभने दैवेन हृदयैः ते एव अद्य युधि जित्वा न दन्ति न भने अब यहाँ भन्दैछन्। अब हृदय बढेका चाहिँ देवता दैवले यस्तो बढायो नि त, दैव एव ते एव अद्य युधि जित्वा, जितेर हामीलाई जितेर हेर त, अब नदन्ती कराइरहेका छन्, जय जय गर्छन्, शङ्खध्वनि बजाउँछन्, अब सकिँदैन भन्नु। अब किनभने अब त्यो अहिले चाहिँ यिनीहरू खुसी हुँदैछन्, पहिले पनि त हामी खुसी हुन्थ्यौँ नि त, अब अहिले त के गर्ने रे, नजाऊ न वध नगर, अब तिमीहरू यता वयम विजयश्यामो यदि दैवं प्रसीदति, यदि दैवले साथ दियो भने, दैव खुसी भयो भने हामी कोही दिनमा विजयश्याम, हामी पनि जितौँला न, अब तर दैवको अधीन हो भन्छन्। तस्मात् कालम प्रतीक्षाध्वम, यस कारणले समय पर्खिनुपर्छ। अहिले त के भन्नु, नाम अस्माकं यह काल अर्थत्वाय न कल्पते, अब हाम्रो चाहिँ अब यो सिद्धि हुनेवाला छैन, अर्थत्व हुँदैन, वस्तु प्राप्त हुँदैन। अर्थत्वाय न कल्पते, न कल्पते, समर्थ छैन, कल्पते
यदा अर्थत्वाय कल्पते तत्कालं प्रतीक्षाध्वं।
प्रतीक्षाध्वम इति। अब किनभने अर्थत्वाय अर्थस्य भाव अर्थत्व, तस्मै अर्थत्वाय कल्पते कृपु सामर्थ्य, समर्थ छैन। अब यो श्री शुकदेव स्वामी बताउनुहुन्छ। पत्योर्निगदित्यं श्रुत्वा दैत्य दानव युथवा रसां विविशतो राजन विष्णु पार्षद ताडिता। अब भगवानका पार्षदगणले ताडित पनि भए। अब भन्नुभयो कि पत्योर्निगदित्यं श्रुत्वा बलिराजाको चाहिँ वचन सुनेर ती दैत्य दानवहरू युथवा ती सेनापतिहरू रसाम विविशु, अब विविशु, अब रसातलमा गए राजन विष्णु पार्षद ताडिता, भगवानका पार्षदहरूले पिटपाट गरे, तिनीहरूलाई रसातल खेली। अब यतापट्टि हाकारो महान आसीत रोदस्यो सर्वतो दिशम। रोदस्यो भनेको
एउटा श्लोक छोडियो,
ए छोड्यो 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 छोड्यो।
ए हो, छोडिहाल्यो।
एउटा श्लोक छोडियो।
अथ
ए ए ए ए हो रहेछ यो, किनभने दुई खेप मेरो चाहिँ यो आँखाको उपचार गरे कि बुढो भएको कारण पनि फेरि दुई खेप चाहिँ अपरेसन गरेका आँखा हुँदा अब यहाँ यस्तै यस्तै छ।
अन्तिमको।
अब अध तार्क्ष्य सुत अब ज्ञात्वा विराट, अरे विराट भनेको बी भनेको पक्षीडाम, बिडाम पक्षीडाम, राट राजा त्यही विराट, पक्षीका राजा विराट को तार्क्ष्य सुत।
विराट हुने
विराट भनेको यहाँ चाहिँ भयो गरुडको नाम, विराट पक्षी विराट, ती कुन तार्क्ष्यका छोरा। अब अध ती के भए प्रभु चिकीर्षितम ज्ञात्वा, भगवानको चाहिँ विचार, भगवानको विचार हो त्यो चाहिँ जाने, ज्ञात्वा जानेर अब के गर्नुभयो वारुणै पासै। अब त्यहाँ के भयो त सौते अहनि क्रतौ, क्रतौ। अब त्यो सौते भनेको सोमरस पान गर्ने दिन रहेछ त्यो दिन। सौते अहनि क्रतौ यज्ञमा, अब क्रतौ यज्ञमा त्यो दिन चाहिँ सोमरस पान गर्ने दिन रहेछ। ए अब गर्ला त सोमरस, वारुणै पासै बबन्ध, गरुडले बाँध्ने। भगवानको विचार त जानेर आफै पो, हृदयको विचार मनको विचार जान्नुभयो भक्त। अनि हाकारो महान आसित रोदस्य सर्वतो दिशम। अब रोदस्य भनेको यहाँ दुई वचन हो, कहाँ यो सप्तमीको दुई वचन है। अब ङी ओसुप भन्छ नि त हाम्रो व्याकरणले। अब रोदस्य हो भनेको पृथ्वी र आकाशमा चाहिँ महान हाकार, सर्वतो दिशा सम्पूर्ण दिशामा महान हाकार, ठुलो हाकार पहिलो। अब के गरे गृहमाणे असुर पदौ गृहमाणे बाँधे छँदा माता। अब के भयो प्रभ विष्णु विष्णु ना प्रभ विष्णु ना समर्थ विष्णु, समर्थले विष्णु भनेकै समर्थ।
अर्थात् विष्णु शब्दको क्या हो? विषेर्नुच्च, विष प्रवेशने धातुदेखि नु प्रत्यय हुन्छ र विष्णु भयो। कसरी? अब बि भनेको स्नु, अब स्ना शौचे, अघि हामीहरूले गङ्गाजी उत्पन्न भयो नि त। अब हाम्रो विष्णु सहस्र नाममा तीन ठाउँ छ विष्णु भन्ने शब्द, तीन ठाउँ छ, तीन ठाउँ तीनवटा विष्णुको अलग अलग अर्थ हुन्छ। यहाँ पनि त्यस्तै प्रकारले बि भनेको विशेष होइन स्नु, स्नु भनेको स्ना शौचदेखि स्नु हो। अनि तृतीय आयो विष्णु ना, भगवान कति शुद्ध, नामै छ शुद्ध, यस कारणले विष्णु भयो। अर्को चाहिँ के भयो? बि भनेको आकाशमा पनि हिँड्नुहुन्छ गरुडसँग, स्ना शौचे भयो। अब स्नु, अब त्यो हिँड्नुहुन्छ भनेर विष्णु। व्याप्त, विष प्रवेशनेदेखि पनि व्याप्त हुन्छ भनेर विष्णु। अब तिनवटा छन्। अब तिनवटा शब्द चाहिँ पुनः पुनः दोहोऱ्याएर हजार अब नाम पारेको हो नि त। अब त्यहाँ हुन त
विष्णु व्याप्त होला विषय प्रवेश
विष प्रवेश नि त्यो भयो। अब विष्णु सहस्र नाम त के भयो त भन्दा हुँदी शेष भगवान्ले हजार शिरबाट एकैचोटि रामभन्दा सबै सकियो विष्णु। ओम ओम भनेपछि, ओम विष्णु भनेपछि सकिगयो। अब उनले त त्यसरी प्रकट गरे हो नि त, बताएको हो। त्यसको अर्थ त्यस्तो। काहीँ अनिरुद्ध दुई ठाउँ छ, अब काहीँ विष्णु दुई ठाउँ छ, गोविन्द तीन ठाउँ छ, त्यो छ नि त विष्णु सहस्रनाम हो।
गोविन्द।
त्यो अलग अलग अर्थ हुन्छ त्यहाँ। अब गृहमाणेश्वर पदौ विष्णुना प्रभ विष्णुना, अब भगवान्ले अब त्यस्ता प्रकारले ग्रहण गरेपछि तम्बद्धम वारुणै पासै भगवान आह वामन। अब भगवान्ले वामन भगवान्ले भन्नुभयो, के भन्नुभयो? अब वरुण पासाले बाँधेको छ, अनि बद्धम बाँधेको नष्ट श्रेयम ऐश्वर्य सबै सकिहालेको छ। हे नृप, स्थिर प्रज्ञम उदार यशसम, बाँधेर पनि के गर्ने र? उनको स्थिर प्रज्ञम अब के भयो? निश्चयात्मिका बुद्धि। प्रज्ञा भनेको बुद्धि हो, स्थिर प्रज्ञम भनेको निश्चयात्मिका बुद्धि। निश्चय गरे यही हो, के छ र मलाई भन्छन्, ऊ त्यति फिक्री मानेनन्। स्थिर प्रज्ञम उदार यशसम, अब उनको यश कीर्ति कति उदार थियो, सबैले मान्नथे बलिराजालाई। अब त्यस्तो भए तापनि अब भगवान्ले भन्नुहुन्छ, उसलाई के भन्नुहुन्छ? पदानी त्रिणी दत्तानी भूमेर्मह्यम त्वया असुर। हे असुर, तिमीले त्रिणी पदानी दत्तानी मह्यम, पृथ्वीको तीन पैर दान दिन्छु भनेको हो नि त। अब खोइ त द्वाभ्याम क्रान्ता मही, अब सम्पूर्ण मही सर्वा मही द्वाभ्याम पदभ्याम क्रान्ता, मैले नागिसकेँ, गयो सत्यलोकसम्म। अब तृतीयम उपकल्पय, अब तेस्रो पैर चाहिँ देऊ, कता गयो? तीन पैर मैले मागेको थियो, के के न दिन्छु भनेर चाहिँ के भनेर बकवास गर्यौ, खोइ त अब खोइ पुगेन, देऊ कहाँबाट दिन्छौ? यावत तपत्यसौ गोवीर यावत इन्दु सरो सहो डुबी, जहाँ तब जहाँसम्म सूर्यले तप्तायमान गर्छन्। गोभी भनेको किरण है, किरणबाट। अब यो गोभी किरण किन भयो? गौर्नादित्य बलिवर्दे किरण क्रतुभेदयो स्त्रीत्व स्यादिशि भारत्याम भूमौ तु सुरभावपि। अब त्यत्रोलाई भन्छ गो शब्दले। अब यहाँ चाहिँ के भयो त भन्दा किरण भयो। अब किरण भयो, अब किरणले जति तपाउँछन् त्यहाँसम्म मेरो भयो। स उडुबी स इन्दु, चन्द्रमाको जति गति छ जहाँ छ त्यो यावत पर्जन्य मेघले जहाँसम्म वर्षा गर्छन् तावती भू इयम तब, तिम्रो चाहिँ यो पृथ्वी भन्छौँ नि, तर त्यो चाहिँ मेरो भयो, मलाई दान देऊ, तर अब एउटा पैर बाँकी छ, कहाँ दिन्छ? यी पदै केन मया क्रान्तो भूर्लोक स्वम दिशस्तनो, यहाँ भन्दै हुनुहुन्छ एकेन पदा, एउटा पाउले मया मैले के भयो भूक्रान्त लोक, त्यहाँदेखि कति लोक हो? स्वर्ग लोक, यी उँभोका महलोक, जनलोक, तपलोक इत्यादि। खम भनेको यो आकाशहरू पनि तनो दिशा, यी सबै मैले ढाकेँ। अब स्वर्लोक कस्तो, स्वर्लोक पनि गयो, उहाँ सत्यलोक पुग्यो। अब हेर त अब तिमीले के बाँकी छ त? अब द्वितीय न त यो दोस्रो त देख्दा देख्दै ढाकियो नि। अब आत्मना स्वम ते, अब अरू कहाँ दिन्छौ त तिमीले? अब के दिन्छौ मलाई? प्रतिश्रुतम अदातुस्ते नरके वास इष्यते। प्रतिश्रुतम भनेको प्रतिज्ञा कृत्वा अधातुते निरय वास इष्यते। अब नरकमा वास हुन्छ, बस निवासे वास, तिम्रो वास चाहिँ नरकमा हुने भयो भन्दै हुनुहुन्छ भगवान्। विषत्वम निरयम तस्मात्, तस्मात् कारणात् त्वं निरयम विष। अब निरयम भनेको नरकमा वास गर, किनभने हेर त तिमीलाई त गुरुनाचान मोदित, गुरुले पनि अनुमोदित गरेको छ। अब यो तिम्रो केही छैन, अब के गर्छौ? एक पैर चाहिँ दिनै पर्छ। वृथा मनोरथ तस्य दूरे स्वर्ग पतत्यद, तिम्रो मनोरथ कामना दूर भयो तस्य स्वर्ग, स्वर्ग खोइ त स्वर्ग तिमीले के देऊ र? अब एक पैर दिन्छौ, देऊ न भने अध पतति नरकमा जाउला, अध उँधो उँधो नरकमा जाउला। प्रतिश्रुतम श्रुतस्य अदानेन, अब दिएको कुरालाई ए दिन्छु भनेको कुरालाई दिएन, अर्थिन म त अर्थी हुँ नि त यो। अब प्रतिश्रुति अदानेन, दिएको कबल गरेको चिज दिएन भने अब विप्रलम्बते, अब तिमीले ठग्यौ नि मलाई, म त अर्थी हुँ, अर्थगत याचने छ। अर्थी भनेको क्या हो? अर्थ गति पनि हुन्छ, अर्थ शब्दले याचन, अर्थिनम म त याचक थिएँ नि त। अब त्यस कारणले अर्थगत दुई अर्थ भयो यो पनि। विप्रलम्बते मलाई ठग्यौ नि, मलाई छक्यायौ, थुप्रो दिन्छु भनेर यही हो, तीन पैर जमिन पनि खोइ पुर्याऊ,
तसबै रहेनछ त्यति के दिन्थे?
के दिन्थे बाबु? अब विप्रलब्धौ ददामिति त्वयाहम चाड्य मानिन, ए आड्य मानि, म चाहिँ ठुलो धनी भनेर ए यो गाउँै लैजाऊ, दिपै लैजाऊ, यो लैजाऊ, कन्या लैजाऊ, खोइ सबै पुग्यो, एउटा तीन पैर जमिन पनि दान दिन सक्यौ न त। अब आढ्य मानिन,
काम छन् बर्ता
आढ्य मानिन त्वया, यता यसको विशेष चाहिँ अब यो विशेषण भयो चाढ्य मानि, च आढ्य मानिन त्वया अहम विप्रलब्ध, मलाई ठगेको हो नि, मलाई पो छक्यायौ त, मैले के छक्याएँ? तीन पैर जमिन त मागेको थियो नि मैले, दुई पैर त देऊ ठिकै छ, एक पैर पुरा गर। तत् बेलीको फलम मुङ्छ, नभए त्यो चाहिँ बेलीको फलम, त्यो झुटो बोलेको चाहिँ फल जो हो, बेलिक भनेको कपट गरेर मलाई नदिएको जो प्रतिज्ञालाई भङ्ग गरेको त्यो फल चाहिँ अब कतिचित समाह वत्सरा, सम शब्द वत्सर हो है, समा वत्सराह कतिचित वत्सरा निरयम भुङ्छ, निरयको दुःख, यमलोकको दुःख कस्तो हुन्छ त्यो भोग गर तिमी भनेर भगवानले भन्नुहुन्छ। श्रीमद्भागवते महापुराणे पारमहंस्यां अष्टमस्कन्धे भावना प्रादुर्भावे बलिनिग्रहो नाम एकविंशोऽध्यायः।
हरे नमः कृष्णाय
हरे नमः।
वासुदेवाय हरये परमात्मने
वासुदेवाय
प्रणतक्लेशना
प्रणतक्लेशनाशाय गोविन्दाय नमो
प्रणतक्लेशनाशाय
गोविन्दाय नमो
नमः।
गोविन्दाय नमो नमः।
नमो नमो।
ओम। यहाँनिर नि गुरुबा अघि माथिको त्यो आठौँ श्लोकमा त्यहाँ अलिकति बुझ्न मन लागेको, त्यहाँ मिलेन त्यतिखेर प्रश्न गर्न पनि। जस्तै ब्रह्माजीले माथि त्यहाँ स्तुति स्तवन गर्दै हुनुहुन्थ्यो, नृत्यवाद्यादि गीतै शङ्खदुन्दु विनिस्वनै हुँदै हुँदै ब्रह्माजी गर्दै हुनुहुन्थ्यो। त्यतिखेरै चाहिँ जाम्बवान वृक्षराजस्तु भेरी शब्दैर् मनोजवः विजयं भिक्षु सर्वासु महोत्सवमघोषयत हुँदै पुगे। ब्रह्मलोकमै पुगे यी जाम्बवान कि या बलिले चाहिँ जहाँ गरेको थिए त्यहाँ पुगे?
होइन, यज्ञमा आए, त्यहाँ त अब सानो भइजानु भयो नि जस्ता तस्तै, होइन तलै आए काम।
माथि नै गए।
ब्रह्मलोकमा ए के अरे यो
तल जहाँ यज्ञ थियो नि, भृगु कच्छक नाउँ गरेको,
यज्ञस्थल
ए हो त्यही त। नभए त माथि ब्रह्मलोकमा जाँदा त यी बुढाको त आयु अब उहाँ त फ्यासै जानुपर्ने, उहाँ त धेरै छ, कुरो त त्यसरी पुगेको अस्तिदेखि
भृगु कच्छक नाउँ गरेको त्यो स्थान। ए त्यो अब ती त के जङ्गली हुन्, भालु त हुन् नि, कहाँ ती तलै छ।
भालु हो नि, कुद्दै ती पुगेछन् हमरङ हुमरङ गर्दै।
नर्मदा नदीका किनारमा पुगे।
हो त्यसै, हो त्यही, हो त्यही, हो त्यही।
तिनचोटि परिक्रमा गर्न भ्याएका थिए भन्ने कथा आउँछ।
आउँछ, मैले त्यो बुझेको।
मादल ठोकेर घुम्या।
मादल ठोक्नु पर्यो नि फेरि,
भनेपछि यी बलिको यज्ञमै गएछन्।
हो त यज्ञमै आए।
यज्ञमै गए। अब सबै
एउटा यहाँ अर्को गङ्गाजीको उत्पत्तिको बारेमा अलिकति यहाँ के भयो भने भगवानको पाउ माथि जाँदाखेरि त्यो ब्रह्माण्डको भित्तामा नङले ठोकिएर अनि त्यहाँबाट चाहिँ चिन्मय धारा झरेर हजारौँ वर्षमा ब्रह्मलोकमा आइपुगेर ब्रह्माजीले कमण्डलमा थापेको भन्ने त्यहाँ कथा आउँछ।
हो
होइन
अनि त्यो पाउ त त्यत्रो लामो समय बसेन, ब्रह्माजीले धुनुभयो होला। अनि गङ्गाजीको उत्पत्ति चाहिँ त्यो ब्रह्माजीले पखालेको
होइन यस
होइन,
पानीले धोएको पानीले भएको हो कि माथिबाट झरेको
होइन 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 कमण्डलुबाट नि,
त्यो दुइटैको सम्मिश्रण हो।
मिश्रण हो?
कमण्डलुबाट खुस्केको भन्छ। अनि
पहिला माथिबाट झरेको पानी हो अनि त्यही पानी थाप्नु भएको हो।
त्यही हो नै। गङ्गाजी त अब एउटा भगवान्को चाहिँ विचार हो नि त, सङ्कल्प हो।
कमण्डलमा आफ्नो अटोमेटिक पानी थियो ब्रह्माजीको।
त्यो जलबाट चाहिँ गङ्गाजी
ए हजुर
ब्रह्माजीले चाहिँ
स्त्रीको रूप धारण गर्नुभयो नि त। अब त्यो भगवान्को विचार हो नि, नभए पानीमा कहीँ गङ्गाजी हुन्छन्, तर भगवान्कै त्यो इच्छाले अब आयो नि त। हाँसो जनोन्माद करिच माया दुरन्त सर्गो यदपाङ्ग मोक्ष, भगवान्को विचारले त्यसले होइजान्छ नि।
हजुर।
अब त्यो
ए भगवान्का अब यदि नाखुन पनि त अब दुईटै पाउले जब सबै लोक ढाक्ने खालका चाहिँ पहेर थियो भने नाखुन पनि त्यस्तै थियो होला नि त। यस्तो भन्दाखेरि माथि
त्यो नाखुनले चाहिँ ब्रह्माण्ड तोडिएर पानी आएको भन्ने छ नि त कथा।
हो, विष्णु पादाब्ज सम्भूता।
अनि यता त ब्रह्माजीले पखालेर त्यहाँ राखेको कुरो आयो आजको कथामा त।
होइन, यसो बुझेको थियो होइन गुरुदेव हामीले, जस्तै ब्रह्माजीले खुट्टो ठाडो पार्दाखेरि ब्रह्माजीको त्यो
हजुर,
होइन,
नङले माथिको अन्डकटालाई,
होइन बामन
बामनले भगवान
ए बामनको अन्डकटालाई अलिकति छेडेर माथिको त्यो सप्तावरणको पानी पनि झरो, ब्रह्माजीले यहाँबाट पनि पखाल्नु गएर तुरुन्तै कमण्डलमा राख्नुभयो।
झरो
अनि त्यही पानी चाहिँ पछि गएर गङ्गाजी भएर आयो, भगवानको चरणोदक पनि गङ्गाजी भयो।
हो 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 त्यही हो, त्यही हो, त्यही हो, त्यही छ।
यसो होइन,
अब
त्यो माथि दुईपट्टिको पानी मिस्यो त त्यहाँ
मिस्यो नि,
कहाँको माने
पानीले
दोभान भयो नि त गुरुजी त्यहाँ त।
माथिको पानी झरो एउटा धारो हजारौँ वर्षमा ब्रह्मलोकमा आइपुग्यो भनिएको छ होइन त्यो पानी चाहिँ।
होइन यसो नि ल भइगयो। अब कुन अवतार भयो? 24 अवतारभित्रमा चाहिँ वामन कुन अवतार भए?
हजुर हजुर, भनेपछि दुई पटकको भँगालो आएर त्यहाँ मिस्यो जस्तो कुरो बुझ्यो त।
15औं अवतार हेर्ने।
हो, दोभान रहेछ, दोभान।
15औं अवतार।
यहाँ कुरो चाहिँ गङ्गाजी भएकोमा चाहिँ मलाई आफूलाई अलिकति फेरि जिज्ञासा के बढ्यो भने अब भगवान्को चरणको जो पानी थियो अथवा चरणोदक भन्नुपर्थ्यो कि अथवा के भन्नुपर्थ्यो, अर्थात् कमण्डलुबाट निस्किएको अर्कै कुनै नाम दिनुपर्थ्यो। फेरि यहाँ गङ्गा चाहिँ कसरी भइन्थ्यो, कसरी परिणत भयो गङ्गा भन्ने अर्को शङ्का भयो कि फेरि।
ए त्यो त यसो नि त, गङ्गा भन्ने शब्द कहाँबाट भयो भनिन्छ भने यो सबै धातुको र सूत्रको खेल हुन्छ। हेर्ने त्यो व्याकरण भनेकै त्यही हो। शब्दबोध कहाँबाट हुन्छ? व्याकरणबाट। गण गम्य त्यो हो, गण प्रत्यय हुन्छ गम्लीगतौदेखि गयो नि त उहाँ भगवानको हो, त्यस अर्थले पनि गङ्गा भयो। गङ्गा उहाँबाट चाहिँ धुनुभयो ब्रह्माजीले, त्यहाँबाट खुस्केको जलै हो, भगवानको चरणोदक हो, तीर्थ भयो, त्यसैलाई तीर्थ भनौँ न।
हजुर।
अब तीर्थ भनौँ। अब त्यो फेरि स्वर्गसम्म त आएकी थिइन् पानी, त्यो एउटा त्यहीँ उत्पत्ति होइजान्थ्यो नि गङ्गाजी। तर भगीरथ राजाले अब तपस्या गर्नुभयो, त्यहाँ 2-3 राजाले सकेनन्, भगीरथको पालामा खुसी भएर अनि गङ्गाजी पृथ्वीलोकमा ल्याउनु भयो भगीरथले। आउँदा आउँदै फेरि जन्नु ऋषिको आश्रममा अलिकति खोस्रिँदा हुँदै जङ्गुले जन्नुले पिँधे, निक्लिँदैन नि त गङ्गाजी। अनि भरे प्रार्थना गर्दा अनि यो जाँघाबाट निकाल्दै अनि हो त्यसो गरेर अब शिवजीले किन फेरि जटामा लिएको?
हो, त्यहाँ त छ त कुरो त। हजुर।
किन जटामा लिएको त? शिवजीलाई तपस्या गरे पहिले खुसी पारे, नभए पातालमा जाइजाने त्यो वेग त्यस्तो। अनि शिवजीले जटामा, अब जटामा किन धारण गरे? मेरा इष्टदेवको चाहिँ यो चरणोदक हो, अर्थात् तीर्थ हो, उहाँले यहाँ लाए। अब फेरि शिवजीले के गरे? अब मसानको खरानी किन लाए त फेरि त्यो बुढाले? अब हेर्ने न, चिता भस्माले पो गरल मसनम दिक्पट धरो। अब त्यो चितामा त अनेक मान्छे हुन्छन् नि जलाएको पापी
हजुर।
हो, त्यो पापीको खरानी यहाँ लगाएपछि अनि यहाँबाट गङ्गाजी झारेर तिनीहरूलाई पनि मुक्त गराएको, शुद्ध गराएको हो। त्यो खरानी लाउनु चाहिँ त्यही हो शिवजीले।
बुढाले अनुहारमै नदलेर बरु हाततिर बोकेका भए भने माथि नै दलेछन् त।
होइन, त्यहाँ माथिबाट जटाबाट आयो नि त त्यो अब जटाबाट पखाल्नु पर्यो नि त्यो खरानी, मसानको खरानी। त्यो मसानमा त्यो खरानी त त्यो मुर्दाको न अनि पापीको हो,
हजुर, पापीको
होइन, शिवजीले गङ्गाजी त बोक्नु त नुहाउन आफैले पाउनु भएन, उता झारो झारिदिनु भयो, माथि नै पानी हरायो।
तिनीहरूलाई मुक्त गर।
खै त पानी नुहाउनै पाउनु भएन उहाँले त।
होइन, अब होइन, किन शिरमा भएपछि त्यही भन्नु आएको, शिरमा त थाहा
जिउमा पानी आएको त थिएन।
टाउका होइन, टाउका लगाएपछि पुग्छ नि गुरुजी पैतालामा।
किन नपुग्नु, त्यो मुखमा खाएपछि सबैलाई पुग्यो नि त।
होइन, अपवित्र पवित्र वा सर्वावस्था गतो विवाह भन्दा नि भयो नि त।
ती माथि हराए, गङ्गाजी ती हराइगइन्,
भयो,
जिउ पखाल्ने के कुरो आएन प्रसङ्ग।
खै के हो है, अब त्यस्तै बुझिन्छ।
टाउका लगाएपछि पैतालामा पुग्छ भन्ने छ नि त हाम्रो भनाइ।
आउँछ नि।
छिटैले त हुन्छ अपवित्र पवित्र वा भन्दा भने।
फेरि यस्तो छ नि त, अब ब्रह्मा अब भनौँ न, अब ईश्वरको त जरा उँभो हुँदो रहेछ नि त, अनि त्यहाँदेखि अब के अरे त्यस्तो भएर होला नि त।
ऊर्ध्वमूल मद शाख।
ऊर्ध्वमूल भएकोले गर्दाखेरि जरा माथि हुन्छ, टाउकामा लाए पनि जरामा लाए जस्तै रहेछ नि त।
अब भगवानको के कुरा गर्ने हौ?
जरामा आएछ हो।
सर्वस्य चाहं हृदि सन्निविष्टो मत स्मृतिर्ज्ञानमपोहनञ्च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहं।
ज्ञानमपोहनं
मत स्मृतिर ज्ञानम अपोहनञ्चको के अर्थ गरिन्छ आफूहरूले? मत स्मृतिर ज्ञान हुन्छ, अपस्मृतिको ए अपोहनको कथम कथम भवति?
आफूले त पढ्ने गरेको मात्रै हो गुरुबा, अर्थ लाउने गरेको छैन।
होइन होइन, त्यसको अपहरणको कुरा छ नि त। अब त्यहाँ त त्यसै भनेर मात्रै भएन नि, बुझ्नु पर्यो नि।
भएन भएन।
अपोहनन्छ भनेको के हो? मत्त स्मृति, मदेखि प्राणीको स्मृति हुन्छ। भगवानको यो पुरुषोत्तम योग हो नि त, 15औं अध्याय।
हो।
मत्त स्मृति, मदेखि स्मृति हुन्छ, स्मृति भएपछि के हुन्छ? ज्ञानम, ज्ञान हुन्छ। अब ज्ञान भएपछि फेरि अपोहन भनेको तर्क हो। अपगत उह, उह वितर्के, खालि धातुबाटै बनिन्छ नि त शब्द त, यो त्यही हो। ऊ तर्क हुँदैन भगवानको लागि, त्यो तर्क सबै हुन्छ। तर्कशास्त्रले तर्क गर्छ, त्यो हो कि ऊ हो कि ऊ हो कि भन्छ, तर भरे त्यो तर्कलाई अन्त्य गर्छ। त्यो तर्क पनि ऊ गरेर अनि भरे ब्रह्मलाई एकोहम ब्रह्म भन्छ नि त। अब त्यो बेला उपनिषदहरूले हो। त्यसो हुँदा त्यो तर्कशास्त्रले के गर्छ र? त्यसले त मुक्ति दिने होइन। अब ततः पदम तत् परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यम पुरुषम प्रपद्ये। शरण त पर्नु पर्यो नि त, त्यही पुरुषलाई चाहिँ शरणम प्रपद्ये भनेन त्यसले, हो त्यसो गर है भनेको थियो।
हजुर।
अब ती अब धेरै कुरा हुन्छ, त्यही हो। यो व्याकरण भनेको त्यही हो। व्युत्पादन्ते व्याक्रियन्ते शब्द अनेन इति व्याकरणम, व्याकरणम अधीते इति वैयाकरणम, तदधीते तद्वेद भनेर त्यो सूत्रले भन्यो नि त। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं